कोशी नदीको प्राकृतिक बहावलाई पश्चिमी तटबन्धतर्फ धकेल्न भारतीय पक्षले पाइलट च्यानल खनिरहेको छ। अहिले नदीमा 30-35 वटा स्काइपर र एउटा स्काभेटरको सहायताले पाइलट च्यानल खनिरहेका छन्। तर ठुलै लगानीमा खन्न लागेको पाइलट च्यानलले पश्चिमी भूभागमा बसोबास गर्ने नेपाली बस्तीमा भने बाढीको जोखिम थप गर्ने चिन्ता थपिएको छ। एक रिपोर्ट।
कोशी नदीको बहाव परिवर्तन गर्ने काम जुन भइरहेको छ, यसबाट पश्चिमतर्फ रहेको बस्तीहरू कटान हुनेसम्म खतरा देखिएको छ र यस्ता कार्यलाई सम्बन्धित सरकारवालालाई ध्यान पुगोस्।
भारतीय पक्षले सप्तरीको तिलाठी कैलाडी गाउँपालिका 5 टिकुलिया स्थित नदीमा पाइलट च्यानल बनाउन लागेको हो। पूर्वी तटबन्धतर्फ प्राकृतिक रूपमा बग्ने गरेको मुख्य भंगालोलाई पश्चिमी तटबन्धतर्फ धकेल्ने उद्देश्यले भारतीय पक्षले गरिरहेको यस कार्य पारदर्शी छैन। बजेट लगायतका विषयमा स्थानीय प्रशासन, जनप्रतिनिधि लगायत स्थानीयवासीलाई समेत यस विषयमा जानकारी छैन। पाइलट च्यानलले नेपाली भूमिका आधा दर्जन बस्ती बाढीको उच्च जोखिममा पर्ने निश्चित भएको हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष कृष्ण यादवले बताउनुभयो। उहाँका अनुसार नदीको बीचबाट पाइलट च्यानल खन्नुपर्नेमा पश्चिमी किनारबाट खनिरहँदा तटबन्ध भत्किने र यसले टिकुलिया, बनरझुला, डलवा, रमपुरा लगायतका बस्ती बाढीको उच्च जोखिममा पर्ने खतरा बढाएको छ।
कोशी पर्यटक विभागले विभागको इन्जिनियर प्राविधिक त्यो हिसाबले इन्जिनियर हुन्छ, इन्जिनियरले त्यो सबै प्रक्रिया आफ्नो हिसाबले गर्छ। हामीहरू बार बार कुरो उठाउँछु, यो स्थानीयले सबै यहाँको स्थानीयले कुरो उठाउँछ। त्यो बाँध हुनु पर्यो, पहिलाको जुन बाँध थियो त्यो बाँध हुनु पर्यो। अब विभागले त्यो आफ्नो हिसाबले प्राविधिकको त्यो साइडबाट च्यानल खन्ने अब कुन हिसाबले गर्दैछ त्यति यता प्राविधिकको कुरो हामी जान्दैनौँ। पाइलट च्यानलको लागि हामी त बार बार कुरो राखेको छु नेपाल सरकारसँग पनि, इन्डिया सरकारसँग पनि। त्यो बिचबाट च्यानल हुनु पर्यो। अब इन्डिया सरकारले यो साइडमा च्यानल खन्दैछ, त्यो प्राविधिकहरू बार बार हामीहरूको जनता पनि गएर रोके। हामी स्थलगत गएर त्यहाँ स्थलमा हेरेपछि त्यो विभागले पनि कुरो राखे, ठेकेदारले पनि राखेको छु। त्यो हामी सबै सम्बन्धित निकायमा पनि जानकारी गराएको छु। यो च्यानलले त्यो डलवा धेरै खतरामा पर्छ, यो बाँध खतरामा पर्छ।
चैत्र 13 गतेदेखि सुरु भएको पाइलट च्यानल खन्ने कार्यमा स्थानीयवासीले अवरोध समेत जनाएका थिए। अवरोधपछि 7 दिन नदीमा खन्ने काम पनि रोकियो। गत बुधबारदेखि पुनः पाइलट च्यानल खन्ने कार्यलाई तीव्रता दिइएको छ। तर निर्माण कम्पनीका प्रतिनिधिहरू भने सो कार्यबारे जानकारी दिन मान्दैनन्। उनीहरूले सो कार्यको विस्तृत जानकारी नै नरहेको बताउँछन्।
यो पानी माथिको पानीलाई कन्भर्ट गरेर त्यसको नोज जुन छ त्यो नोजमा धक्का नहोस् भनेर, त्यसैलाई खतरा नहोस् भनेर त्यस हिसाबले।
यहाँ काम सुरु भएको कति भयो?
26 तारिकदेखि।
बहुचर्चित कोशी सम्झौता अनुसार ब्यारेज, तटबन्ध लगायतका संरचनाको मर्मत सम्भार गर्ने जिम्मेवारी भारतीय पक्षको हो। तर उनीहरूले ठोस तटबन्ध बनाउनु पर्नेमा मर्मतका नाममा बोरामा बालुवा हालेर थुनछेक गरेरै काम चलाइरहँदा वर्षेनी स्थानीय बासिन्दा जोखिम मोलेर बस्न बाध्य छन् भने पूर्वी तटबन्धमा अझ जोखिम कायमै रहँदा भारत बिहार राज्यका अररिया, सहरसा, सुपौल, पूर्णिया सहितका भूभाग डुबानमा पर्न सक्ने खतरा छ। पाइलट च्यानल पनि 1.5 महिनाभित्रै सम्पन्न गरिसक्नुपर्ने निर्माण कम्पनीका प्रतिनिधिहरू बताउँछन्। परियोजनाका विराटनगर स्थित सम्पर्क कार्यालयका सह भू आर्जन सम्पर्क अधिकृत चैतन्य सिटौलाले आफूहरूसँग समन्वय भएरै पाइलट च्यानल खन्ने कार्य भइरहेको बताउनुभयो। तर कति किलोमिटरसम्म पाइलट च्यानल खन्ने, चौडाइ र गहिराई कति हुने भन्ने विषयमा उहाँहरूलाई नै स्पष्ट छैन। हिमशिखर टेलिभिजनका लागि सप्तरीबाट रामशंकर भण्डारीको रिपोर्ट।